सिन्चेल धामबाट संसार शक्ति सञ्चार हुने हाम्रो प्यारो दार्जिलिङको गरिमामय गोर्खा दुःख निवारक सम्मेलनको यस प्रेक्षागृहमा उपस्थित विशिष्ट अतिथि, अतिथिगण, दर्शक महानुभावहरू लगायत आज यस कार्यक्रममा भाग लिनका लागि आउनुहुने सम्पूर्ण प्रतियोगीहरूलाई म्युनिसिपल लेभल स्टुडेन्ट युथ फेस्टिभलमा हामी आयोजक समिति साथै म सागरको तर्फबाट हार्दिक स्वागत एवं न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आज यहाँ विभिन्न विधाहरूमा प्रतिस्पर्धा भइरहेको छ। पहिले नै सुरुमा नै म सम्पूर्ण प्रतियोगीहरूलाई शुभकामना दिन चाहन्छु। आज हामीले यहाँ विभिन्न विधाका नामी भन्छु म उहाँहरूलाई, व्यक्तित्वहरूलाई हामीले निम्ताएका छौँ। तीमध्ये आज हामीले प्रमुख अतिथिको रूपमा श्रीमती बबिता गाङ्गुलीज्यूलाई निम्ताएका छौँ। उहाँ एक्स कमिसनर हुनुहुन्छ र उहाँलाई खदा अर्पण गर्नका लागि म यहाँबाट हार्दिक अनुरोध गर्दैछु। श्रीमती बबिता गाङ्गुलीज्यू, जो चाहिँ एक्स कमिसनर हुनुहुन्छ अनि उहाँ आजको हाम्रो कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ। र हाम्रो आजको प्रमुख अतिथि श्रीमती बबिता गाङ्गुलीज्यूलाई म यहाँ मञ्चमा केही समयको लागि आइदिने हार्दिक अनुरोध गर्दछु। यसरी नै हामीले अन्य अतिथिहरूमा एक्स प्रोफेसर अनि उहाँ साइन्टिस्ट पनि हुनुहुन्छ, श्रीमान के के तामाङज्यूलाई पनि निम्त्याएका छौँ। उहाँलाई पनि म केही समयको लागि मञ्चमा आइदिने यहाँबाट आग्रह गरिरहेको छु। यसरी नै एक्स डिएलओ हरेन आलेज्यूलाई पनि हामीले निम्त्याएका छौँ र उहाँलाई पनि म मञ्चमा आएर खदा ग्रहण गरिदिने यहाँबाट आग्रह गर्न चाहन्छु। यसरी नै हामीले दार्जिलिङकै नेपाली लोक गीतमा नै भनौँ, उहाँले धेरै वर्षदेखि धेरैभन्दा धेरै योगदान पुर्याउँदै आउनुहुने हाम्रो डेजी बराइली म्यामलाई पनि निम्त्याएका थियौँ, तर सायद उहाँ यहाँ आउनुभएको छ जस्तो मलाई लागेको छैन। यसरी नै हामीले असिस्टेन्ट प्रोफेसर हुनुहुन्छ उहाँ धनराज तामाङज्यूलाई पनि निम्त्याएका छौँ। उहाँ यदि यहाँ हुनुहुन्छ भने उहाँलाई पनि म मञ्चमा निम्त्याइरहेको छु। यसरी नै हाम्रो एमआइसी रिप्रेजेन्टेटिभ हुनुहुन्छ उहाँहरू गणेश छेत्रीज्यू, रुपेन गुरुङज्यू, समरिस गुरुङज्यू, पेम्बा भोटियाज्यू, जो म्युनिसिपल युथ अफिसर पनि हुनुहुन्छ, उहाँहरूलाई पनि म मञ्चमा निम्ताउन चाहन्छु। यसरी नै आजको हाम्रो यस कार्यक्रमलाई सफल बनाइदिनका लागि हामीले जजेसहरू निम्त्याएका छौँ है। उहाँहरू हुनुहुन्छ श्रीमान चन्दन लम्जेल सर, र उहाँलाई पनि म मञ्चमा निम्ताउन चाहन्छु। यसरी नै प्रदीप छेत्री सरलाई पनि म यहाँ मञ्चमा निम्ताउन चाहन्छु। नयन राईजी हुनुहुन्छ, जसले आज सिट एन्ड ड्र जुन कम्पिटिसन छ, कम्पिटिसनको जजको भार निभाउनुहुन्छ। यदि उहाँ हुनुहुन्छ भने उहाँलाई पनि म मञ्चमा निम्ताउन चाहन्छु। यसरी नै लक्ष्मी थामीज्यूलाई पनि म मञ्चमा निम्ताउन चाहन्छु, जसले आज हाम्रो यस डान्स कम्पिटिसनको जजको भार उहाँले निभाइदिनु भएको छ। डाक्टर महेश दाहालज्यूलाई पनि म मञ्चमा निम्ताउन चाहन्छु। उहाँले आज यो जुन रिसाइटेसन कम्पिटिसन रहेको छ, त्यसको जजको भार निभाइदिनु भएको छ भने अनुप टी खत्रीज्यूलाई पनि म मञ्चमा निम्ताउन चाहन्छु। यस विभिन्न विधाको प्रतियोगिताहरूमध्ये एउटा विधा नाटक विधा पनि थियो, तर दुर्भाग्यवश भनौँ या समयको अभावले भनौँ, हामीले एउटा ग्रुप पनि नाटकको हामीले पाएनौँ। तर केही छैन, हाम्रो निम्तोलाई सहर्ष स्वीकारेर अनुप टी खत्रीज्यू हामी समक्ष हुनुहुन्छ र उहाँलाई पनि खदा अर्पण गरिदिने म यहाँबाट हार्दिक निवेदन गर्दछु। मञ्चमा आश्रित सम्पूर्ण आजको अतिथिहरूलाई म फेरि आफआफ्नै स्थानमा गएर बसिदिने हार्दिक आग्रह गरिरहेको छु। सम्पूर्ण अतिथिहरूको लागि एकचोटि जोरदार ताली बजाएर उहाँहरूको आशीर्वाद, उहाँहरूको माया हामीसँग यो कार्यक्रमभरि नै रहिरहोस् भन्ने हामी चाहन्छौँ। कार्यक्रमभरि मात्र नभएर जीवनभरि नै कलाकारहरूमाथि यी व्यक्तिहरूको आशीर्वाद रहिरहोस् भन्ने म चाहन्छु। हामी पनि त्यही चाहन्छौँ, आजको यस कार्यक्रममा यस दीप प्रज्वलनसँगै हामीसँग सरस्वतीको वास रहोस् अनि आजको कार्यक्रम जे जस्तो भए पनि एकदमै राम्रो ढङ्गले सञ्चालन होस् भन्ने हामी चाहन्छौँ। दीप प्रज्वलनको लागि फेरि पनि म हाम्रो केही अतिथिहरूलाई दुःख दिइरहेको छु। विशेष त आजको हाम्रो प्रमुख अतिथि बबिता गाङ्गुलीज्यू, सर कविन्द्र कुमार तामाङ, हरेन आले सर, पेम्बा भुटिया सर, हाम्रो म्युनिसिपल युथ अफिसर, साथै चन्दन लोम्जेल सरलाई हामी मञ्चमा निम्ताउन चाहन्छौँ। अनि यो जुन दीप छ, दीपलाई जलाएर आजको यस कार्यक्रम एकदमै सफल होस् भन्ने प्रार्थना पनि हामी गर्छौँ। यो मैले त पञ्चमुखी सम्झेको थिएँ, यो त सातवटा मुख रहेछ यसको है। यसरी नै म म्याम लक्ष्मी थामी म्यामलाई पनि म यहाँ मञ्चमा निम्ताउन चाहन्छु। यसरी नै सर अनुप टी खत्री सरलाई पनि म यहाँ मञ्चमा निम्ताउन चाहन्छु यो दीप प्रज्वलनको लागि। र अनुप सरलाई त्यो रहेको दुईवटा नै बालेर आजको कार्यक्रम सफल होस् भन्ने कामना पनि गरिदिने यहाँबाट आग्रह गर्छु। फेरि पनि एकचोटि जोरदार ताली यहाँहरूको लागि। अनि फेरि पनि एकचोटि हजुरहरूलाई धन्यवाद दिन चाहन्छौँ। दुई दुईचोटि गरेर दुःख दिएँ है, मैले त्यसमा क्षमा पनि चाहन्छु। कार्यक्रम सफल हुने कुरा गरिदिरहेको थियौँ हामीले है। अब यी मानिसहरू, यी व्यक्तिहरू हामी समक्ष छ भने हाम्रो कार्यक्रम त्यसै पनि सफल भएको हामी महसुस गर्छौँ। अब हामी सोझै समयलाई खेर नफालिकन हाम्रो कार्यक्रमलाई अगाडि बढाउँछौँ। हाम्रो कार्यक्रमको सुरुवात कसले हुनेछ भन्दाखेरि चाहिँ हाम्रो कार्यक्रमको सुरुवात एउटा ओपनिङ डान्सबाट हुनेछ। अनि ओपनिङ डान्सको लागि चाहिँ म बहिनी माधुरी कार्कीलाई तयार भएर बसिदिने आग्रह गर्छु। तर त्योभन्दा अगाडि चाहिँ म्युनिसिपल युथ अफिसर पेम्बा भुटियाज्यूलाई म स्वागत सम्भाषणको लागि यहाँ मञ्चमा निम्ताउन चाहन्छु।
Student Youth Festival 2019-20. On the behalf of the Department, Youth Services and Sports, GTA and Government of West Bengal, I, Pemba Bhutia, Municipal Youth Officer, and the entire staff of the department would like to welcome our respected chief guest, Ma'am Babita Ganguly, respected judges, guests, participants, and the parents. र विशेष गरी आजको प्रोग्राममा जुन तपाईँहरूको सहभागिता तपाईँहरूले जनाइदिनु भएको छ, त्यसको निम्ति विशेष गरी धन्यवाद दिँदछु। र the main importance of the program भन्नुपर्दा, the government is trying to give the platform to the youth of the municipal areas, especially those who have a hidden talent but they cannot expose their talent. So we are trying to expose their talent. So we are giving them, this is the small platform. तर अब सानो प्लेटफर्म भन्दा पनि सानो त कुनै चिज हुँदैन, किनभने सुरुवात एउटा सानो चिजबाटै हुन्छ मानिसले गर्नुपर्दाखेरि। किनभने नानी जन्मिन्छ, त्यहाँबाट उसको ग्रोथ हुन्छ है, त्यहाँबाट स्कुल जान्छ, स्कुलबाट प्ले ग्रुप, केजी, त्यहाँदेखि क्लास बढ्दै जान्छ, त्यहाँदेखि उसको मेच्युरिटी है, डेभलप हुँदै जान्छ, म्याच्योर्ड हुँदै जान्छ। र यो पनि एउटा त्यस्तै खालको हो, जुन अब आजको युथहरूलाई अब यो प्लेटफर्मद्वारा अरू ठुलो मञ्चमा जाने पनि एउटा this is the practice of the government भन्दा पनि हुन्छ। र हाम्रो सोसाइटीमा कस्तो बानी छ भन्दाखेरि, education is the part of life. Without education, we cannot go ahead or we cannot do anything in the फ्युचर। तर as well as important thing is co-curricular activities also playing important role in each individual. किनभने यो कुराहरूले आफ्नो ग्रोथ ल्याउन सक्छ, आफ्नो स्किललाई अब डेभलप गर्न सकिन्छ यो कुराहरूले गर्दाखेरि। र उसले फ्युचरमा गएर एडुकेसन सँगसँगै आफ्नो एक्टिभिटिजद्वारा उसले आफ्नो पर्सनल डेभलपमेन्ट है भन्दा हुन्छ, त्यसलाई गर्नु सक्छ। र आज हामीले पनि त्यही ट्राई गरेको, आज युथ एन्ड स्टुडेन्टहरूलाई लिएर है यो प्रोग्राम गरेर। र आज जतिजनाले पनि अब भाग लिनुभयो र जतिजनाको अब ट्यालेन्टहरू यहाँ अब देखाउनुहुन्छ, त्यसमा तपाईँहरूलाई अल the best भन्न चाहन्छु। र आजको प्रोग्राम कस्तो प्रकारको छ भन्दा 5 to 10, 10 to 15 and 15 to 40 क्याटेगोरीमा हुन्छ। र यसमा विभिन्न प्रोग्रामहरू गरेको छ, जस्तै सिट एन्ड ड्र कम्पिटिसन भयो, folk dance, folk song, recitation, group dance, group song, instrumental र यस्तो प्रोग्रामहरू गरिएको छ। र यसबाट छनौट हुनेहरू 15 टु 40 क्याटेगोरीबाट नेक्स्ट लेभल, डिस्ट्रिक्ट लेभलमा जानेछ। त्यसमा जो फर्स्ट पोजिसनमा आउँछ, उनीहरूले डिस्ट्रिक्ट लेभलमा पार्टिसिपेट गर्नु पाउनेछ। र अरू त अब डिपार्टमेन्टको तर्फबाट अब तपाईँहरूलाई फेरि पनि अल the best भन्न चाहन्छु र मेरो भाषण यहीँ राख्दछु। धन्यवाद।
धेरै धन्यवाद सर पेम्बा भुटियालाई। मञ्चमा हाम्रो आजको अतिथि हरेन आले सरलाई निम्त्याउन चाहन्छु अनि उहाँबाट दुई शब्दभन्दा पनि धेरै चाहिँ आशीर्वादका ती शब्दहरू हाम्रो आजको यस कार्यक्रममा भाग लिनुहुने प्रतियोगीहरूको लागि रहनेछ। सरलाई म मञ्चमा निम्त्याइरहेको छु।
आदरणीय श्री पेम्बा भुटियाज्यू, हाम्रा youth officer, Darjeeling Municipality under GTA, आजका प्रमुख अतिथि श्रीमती गाङ्गुलीज्यू, आजका अतिथि मेरा मित्र के के तामाङज्यू, अनि हाम्रा प्रबुद्ध आफ्ना आफ्ना क्षेत्रका विद्वत निर्णायक मण्डली समूह, नानीहरूलाई यहाँसम्म डोराएर ल्याउने मातापिता, अभिभावक, साथै सम्पूर्ण प्रतियोगी र यस विभागका जति पनि कर्मीवृन्द छन्, उहाँहरू सबैलाई अभिनन्दन, नमस्कार म जनाउन चाहन्छु। पश्चिम बङ्गाल सरकार अनि दार्जिलिङ गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनका यो तत्वावधानमा हामीले यो कार्यक्रम देखिरहेका छौँ। सायद यो कार्यक्रममा हामी सुरुदेखि नै संलग्न छौँ। हामीले हाम्रो उपस्थिति दिइरहेकै छौँ र हाम्रा नानीहरूका लागि यो ठाउँ, यो नगरपालिका स्पोर्ट्स विभाग यो जुन छ, ले एउटा मञ्च दिइरहेका छन् र साँच्चै यो खुसीको कुरो छ, हामी गौरव अनुभव गर्छौँ र यस प्रकारको मञ्च दिनुपर्छ, हामीले पाउनुपर्छ। एउटै कुरो हो, सरकारको आदेश अनुसार यो समय हामीलाई उस्तो सठिक हुँदैन, किनभने हामीलाई चिसो लाग्छ, चिसो लागिरहेको छ। हाम्रा धेरै नानीहरू बाहिर छन् अहिले, कोही टाढा टाढा घुम्न गएका छन्, कोही मधेसतिर छन्। तर पनि हामी जति छौँ त्यतिमै हामी एक हिसाबले खुसी पनि छौँ र हामी आनन्द अनुभव गरिरहेका छौँ। नानीहरू साह्रै राम्रा आफ्ना कलाका छन्। मैले भने तपाईँहरूलाई, म धेरै पहिलादेखि नै संलग्न छु। चन्द्रमाको कला बढेको जस्तो नानीहरूको कला पनि दिनदिन बढेको हामी अनुभव गरिरहेका छौँ। एउटै कुरो अझै भन्नु के लाग्छ भनेदेखि, हामी कार्यक्रम गर्छौँ तर हामी समयमा गर्न सक्दैनौँ। त्यसको धेरै कारणहरू हुनसक्छ। कोही बेला प्रतियोगीहरू आइपुग्दैनन्, कोही बेला कसले समय पाउँदैनन्, कसले समय पाउँछन्। त्यसले गर्दा हाम्रो समय अनुसार सठिक समयमा हामी त्यसलाई सुरुवात गर्न सक्दैनौँ। र यसले गर्दा के हुँदैछ भनेदेखि नानीहरूको नृत्यलाई अथवा उनीहरूको कुनै पनि प्रस्तुतिलाई सम्पूर्ण रूपले यहाँ प्रस्तुति गर्न असुविधा हुन्छ, निश्चय हुन्छ, किनभने हामीलाई समयको पाबन्दी छ। हामी पूर्ण रूपले त्यो सर्वाङ्गीण रूपमा त्यो कलालाई प्रस्तुति गर्न सक्दैनौँ। त्यस्तो अवस्थामा कुनै पनि कलाको, कुनै पनि आवृत्तिको, कुनै पनि कार्यक्रमको अन्तिम पक्ष, जुन अन्तिम अध्याय हुन्छ, त्यो बहुत मुख्य हुन्छ। अन्तिम पक्षले धेरै कुरो भनेको हुन्छ, जुन कुरा हामी त्यो देख्न सक्दैनौँ। यस कारणले गर्दा हाम्रा निर्णायकहरूलाई पनि असुविधा पर्न जान्छ भन्ने मेरो धारणा छ। र हामी समयमा सुरु गर्दै जाउँ, नानीहरूलाई मञ्च दिउँ, ठाउँ दिउँ र यति राम्रा राम्रा हाम्रा समाजभित्र, हाम्रा जातिभित्र नानीहरू छन्। तपाईँहरूले हेरिरहनुभयो, देख्नुभयो, यतिका कलाहरू हाम्रा समाजमा, जातिमा छन् भने भविष्यमा त्यो गएर के होला? हामी सानो ठाउँमै छौँ, हाम्रो जाति पनि सानै ठाउँमै छ। यस कारणले मैले भन्दै आएको छु, हामीलाई ठाउँ चाहिन्छ, हामीलाई मञ्च चाहिन्छ। हामीले ठाउँ पायौँ भने, हामीले मञ्च पायौँ भनेदेखि साँच्चै यो जातिले धेरै कुरो गर्नु सक्छ। हरेक क्षेत्रमा, हरेक कदममा, हरेक पाइलामा हामी बहुत कुरो गर्न सक्छौँ भन्ने मेरो धारणा छ। र नानीहरूलाई बधाई छ। नानीहरूले साह्रै सुन्दर नृत्य, आवृत्ति, जति पनि यहाँ कार्यक्रमहरू प्रस्तुत गरिरहेका छन्, साह्रै सुन्दर ढङ्गमा छन् र नानीहरूलाई बधाई छ। अब एकछिनमा उनीहरूको यो नतिजा प्रकाशित हुन्छन्। नतिजा प्रकाशित हुनुको मतलब हो, अघि यहाँ हाम्रा उद्घोषकले भनिहाल्नुभयो, मञ्च पाउनु ठुलो कुरो हो, अनि सिक्न पाउनु पर्ने कुरो पनि ठुलो हो। तर अझै भनौँ, हामी त्यसमा अझै थपौँ भनेदेखि यो कलाले जीवनलाई डोर्याउने एउटा बाटो हो। र यो कलाले जति पनि हाम्रा कलाकार नानीहरू छन् उनीहरूलाई जीवनमा अझ चम्किलो बनाएर लाने, आफ्नो जीवनलाई अझ सुचारू बनाउने र आफ्नो स्थानमा पुर्याउने कला निश्चय हुन्छ। र फेरि पनि म नानीहरूलाई बधाई दिन्छु, मेरो सहस्र बधाई नानीहरूलाई। अनि जसले आजको यो प्रतियोगितामा भाग लिएर जसले जतिजनाले भाग लिए सबै सबैलाई बधाई भनेर म मेरो यो छोटो कुरा यहीँ समाप्त गर्न चाहन्छु। र यहाँहरू सबैलाई फेरि एकपल्ट यो कार्यक्रम अनुष्ठानको निमित्त अनि यहाँहरूको समावेशको निमित्त फेरि पनि धन्यवाद दिन्छु। धन्यवाद।
सरको शब्दको लागि हामी पनि सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब हामी अर्को भनौँ न अर्को प्रतियोगितातर्फ प्रस्थान गर्नेछौँ, तर त्योभन्दा अगाडि चाहिँ हाम्रो आजको अतिथि हाम्रो सर कविन्द्र कुमार सरलाई म यहाँ मञ्चमा निम्ताउन चाहन्छु अनि उहाँबाट आजको कार्यक्रमबारे अनि यी नानीहरूलाई उहाँको बाहुलीबाट एउटा मिठो शब्द भनौँ या आशीर्वाद जाओस् भन्ने चाहिँ म चाहन्छु। म मञ्चमा निम्ताइरहेको छु डाक्टर कविन्द्र कुमार तामाङ सरलाई।
यस समारोहका प्रमुख अतिथि साथै विज्ञ निर्णायक मण्डली, युथ अफिसर आदरणीय भुटियाज्यू, मेरा मित्र श्री हरेन आलेज्यू, साथै यी मसिना बालक बालिकाहरूलाई प्रोत्साहन दिन आउनुभएका नानीहरूका मातापिता एवं अभिभावकगण अनि मेरा प्रिय नानीहरू जसले सुन्दर नृत्यहरू गायनहरू प्रस्तुत गरेर हामीलाई चकित पारे, यहाँहरू सबैलाई अभिनन्दन टक्र्याउँदै दुई शब्द भन्न लागिरहेको छु। यो कार्यक्रम पहिले पनि म भन्ने गर्थेँ, यस्तो समयमा हुन्छ जुन समयमा हाम्रा स्कुलका विद्यार्थीहरू बाहिर गइसकेका हुन्छन्। त्यसले गर्दा पूर्ण रूपले नानीहरूले अंशग्रहण गर्न पाउँदैनन् कहिले पनि। तर अब के गर्ने, यो एउटा सरकारी कार्यक्रम हो, त्यही प्रकारले समय तोकिएको हुन्छ। विशेष गरेर मैले यो सत्य कुरो भन्नुपर्छ, अलिक तितो हुन्छ सत्य भन्नु। विशेष गरेर अब यो मधेस खण्डलाई नै विशेष ध्यान दिएर नै कार्यक्रम गरिएको हुन्छ। हामी पहाडवासी, हामी सानो अंश छौँ यहाँनिर बङ्गालमा, त्यसले गर्दाखेरि हाम्रो बेसी यहाँ अंशग्रहण हुन्छ जस्तो मलाई लाग्दैन। यदि यो कार्यक्रम मार्च अप्रेल मईतिर भएको भएदेखि हाम्रा धेरै धेरै विद्यार्थीहरूले यस्तो कार्यक्रममा अंशग्रहण गर्न पाउने थिए, तर त्यो अब सम्भव छैन। यो शीतकालीन बिदामा यो कार्यक्रम हुँदा हामीलाई धेरै असुविधा हुन्छ। तरै पनि यी मसिना नानीहरूले सुन्दर सुन्दर नृत्यहरू देखाए, हामी चकित भयौँ। हाम्रा नानीहरूमा यस्तो यस्तो एउटा यस्तो यस्तो एउटा नानीहरूमा साधन भएको हामी पाउँछौँ नानीहरूमा। हाम्रो समयमा यो सब थिएन। मलाई सानोको एउटा याद आउँछ, जब म चौथो श्रेणीमा पढ्थेँ, यही गोदुनिसा हलमै एउटा सानो कार्यक्रम प्राथमिक पाठशालाको भएको थियो। त्यसमा म प्राथमिक पाठशालाबाट एउटा संस्कृतको यहाँ नाटक गरिएको थियो, त्यसमा म एउटा गुरुवर भएरै त्यो नाटक मैले प्रस्तुत गरेको मलाई कता कता याद आउँछ। त्यस पश्चात त हामी दार्जिलिङ सरकारी उच्च विद्यालयबाट त धेरै कार्यक्रमहरू अंशग्रहण गऱ्यौँ, तर यस्तो मौका हामीले कहिले पाउँदैनथ्यौँ, जुन मौका अहिले हाम्रा नानीहरूले पाइरहेका छन्। यो एउटा मञ्च छ, यो मञ्चलाई नानीहरूले सदुपयोग गरेर धेरै माथि पुग्न सक्छन् भन्ने मलाई आशा छ। र नानीहरूलाई मेरो थुप्रै थुप्रै शुभकामना साथै आशीर्वाद म दिँदै मेरो यो छोटो भनाइ यहीँ सिद्ध्याउँछु। धन्यवाद।
धेरै धन्यवाद दिन चाहन्छु म सर कविन्द्र कुमार तामाङलाई। साँच्चै हामी सबैको जिम्मेवारी बन्छ, हामी सबैले कलाकारलाई चिन्नुपर्छ। मैले अघि भने, कलाकार बाँच्नका लागि पैसा मात्रै होइन, कलाकार बाँच्नका लागि हौसला मात्रै होइन, कलाकार जीवित रहनका लागि विनम्रता पनि चाहिन्छ। अनि हाम्रो सलिना रामुदामु बहिनी अनि नितेश भाइले त्यो आज पेस गर्नुभएको छ। उहाँहरू कति विनम्र हुनुहुन्छ भनेर उहाँहरूले आज प्रस्तुत हुन्छ नि, मञ्चमा प्रस्तुति दिएर त्यो हामी समक्ष एउटा विश्वास दिलाउनु भएको छ। जति पनि साथीहरूले टेलिभिजनको माध्यमबाट भनौँ या यहाँ मञ्चमा या दर्शकमा बसेर हामीलाई हेर्दै हुनुहुन्छ, सबैको लागि एउटा सिख हो। कलाकार भएपछि हुनुपर्ने एउटा सबैभन्दा ठुलो गुण चाहिँ विनम्रता पनि हो, अनि त्यो चाहिँ सदैव कलाकारमा रहिरहोस् भनेर यहाँबाट भन्न चाहन्छु। अब हामी कार्यक्रमको साँच्चै अब चाहिँ अन्त्यमा आइसकेका छौँ। हामीसँग रिजल्टहरू पनि हातमा आइसकेको छ। प्रतियोगितामा जति पनि प्रतियोगीहरूले भाग लिनुभएको थियो, सबैजना नै भन्छु म एकदमै उम्दा हुनुहुन्छ। मैले अघि नै भने, कतिजना जुन हुनुहुन्थ्यो त कतिजना जुनकेरी, तर जुनकेरीले पनि दुःख मान्नु भएन, किनकि मैले अघि नै भने, गीत जहाँ जुनमा लेखिएको छ भने जुनकेरीमा पनि गीत लेखिएको छ। तपाईँहरू सबै आफआफ्नै विधामा, तपाईँहरू सबै आफआफ्नै हिसाबले एकदमै परिपक्व हुनुहुन्छ, सायद भोलिको दिनमा गएर अनि एकदमै कम्प्लिट हुनुहुन्छ भनेर यहाँबाट म भन्न चाहन्छु। रिसाइटेसन, सिट एन्ड ड्र अनि फोक डान्स प्रतियोगिताको विजेताहरूको नाम मेरो हातमा आइसकेको छ। रिसाइटेसनबाट सुरु गर्ने छु म है, हामी सुरु गर्नेछौँ भनेर भन्छु म। अघिदेखि हामी भनेर मैले सम्बोधन गरिरहेको छु, किनकि यो कार्यक्रम मैले त सञ्चालन मात्रै गरेको, तर यो कार्यक्रमको आयोजना चाहिँ दार्जिलिङ म्युनिसिपलले गरेको है। एकपल्ट जोरदार ताली दार्जिलिङ म्युनिसिपालिटीको लागि है, किनकि उहाँहरूले यो कार्यक्रम आयोजना गरेर आज हामीले देखिसक्यौँ कति धेरै ठुलो काम गर्नुभएको छ, किनकि कति धेरै नानीहरूले यहाँ भाग लिनुभएको थियो अनि कति धेरै नानीहरूको लागि यो मञ्चमा पहिलोचोटि आफ्नो कदम राख्ने सौभाग्य प्राप्त भएको थियो भनेर यहाँबाट भन्न चाहन्छु। रिसाइटेसनमा थर्ड पोजिसन ओगट्न सफल हुनुभएको छ। यो 5 देखि 10 वर्ष उमेरको रहेको छ। उहाँ हुनुहुन्छ अनिकेत प्रधान, जो चाहिँ थर्ड पोजिसन उहाँले ओगट्न सफल बन्नुभएको छ। पहिले म नाम लिइसक्छु है, त्यसपछि चाहिँ म पहिले अनिकेत प्रधानलाई म यहाँ मञ्चमा बोलाइरहेको छु। अनिकेत प्रधान थर्ड हुनुभएको छ रिसाइटेसनमा। यसरी नै इसिका तामाङ सेकेन्ड पोजिसन हासिल गर्नुभएको छ। इसिका तामाङले रिसाइटेसनमा 5 वर्षदेखि 10 वर्षको अनि फर्स्ट पोजिसन प्राप्त गर्नुभएको छ समृद्धि प्रधानले, र उहाँलाई पनि म मञ्चमा निम्त्याउन चाहन्छु। र यी नानीहरूलाई यो पारितोषिक दिनका लागि, ट्रफी दिनका लागि म आजको हाम्रो अतिथि हरेन आले सरलाई यहाँ मञ्चमा निम्त्याउन चाहन्छु। उहाँको बाहुलीबाट चाहिँ हामी मञ्चमा आश्रित नानीहरू, जसले आज प्रतियोगिता मात्रै होइन, हामी सबैको मन नै जित्नु भएको छ, यी नानीहरूलाई हामी पारितोषिक वितरण गर्न गइरहेका छौँ। थर्डबाट हामी सुरु गर्छौँ। अनिकेत प्रधान, र अनिकेत प्रधानलाई ट्रफी दिनका लागि हाम्रो सरलाई म निवेदन गरिरहेको छु। सर्टिफिकेट अनि ट्रफी अनिकेत प्रधान, जसले थर्ड पोजिसन प्राप्त गर्नुभएको छ थर्ड पोजिसन अनिकेत प्रधान। एकपल्ट जोरदार ताली अनिकेतको लागि, जसले रिसाइटेसन प्रतियोगितामा थर्ड पोजिसन हासिल गर्नुभएको छ। यसरी नै सेकेन्ड पोजिसन हासिल गर्नुहुने 5देखि 10 वर्षको उमेरको हुनुहुन्छ इसिका तामाङ र उहाँलाई पनि हामी एकदमै बधाई दिँदै हाम्रो सरको बाहुलीबाट यो सर्टिफिकेट अनि ट्रफी प्रदान गरिरहेका छौँ। अनि फर्स्ट पोजिसन हासिल गर्न सफल बन्नुभएको छ समृद्धि प्रधान र उहाँलाई पनि हामी सरको बाहुलीबाट यो ट्रफी अनि यो सर्टिफिकेट प्रदान गरिरहेका छौँ। धेरै धन्यवाद दिन चाहन्छु म हाम्रो नानीहरूलाई, बधाई दिन चाहन्छु अनि एकपल्ट जोरदार ताली। अनि सरलाई चाहिँ म केही समय यही बसिदिने आग्रह गर्छु, अन्त हाम्रो नानीहरूलाई चाहिँ गएर आफ्नै जग्गामा बसिदिने। ओके, अब हामी दोस्रो प्रतियोगितातर्फ गइरहेका छौँ, जो चाहिँ सिट एन्ड ड्र रहेको छ। 5देखि 10 वर्षको उमेरको सिट एन्ड ड्र प्रतियोगितामा तेस्रो स्थान ओगट्न सफल बन्नुभएको छ कर्म याङसेन शेर्पा लामा, सरी, कर्म याङसेन लामा, third position sit and draw कम्पिटिसनमा। यसरी नै सेकेन्ड पोजिसनमा हुनुहुन्छ अर्पिता तामाङ र उहाँलाई म पनि मञ्चमा निम्त्याउन चाहन्छु। अर्पिता तामाङ सिट एन्ड ड्र कम्पिटिसनमा। अनि थर्ड पोजिसन फेरि पनि हुनुहुन्छ समृद्धि प्रधान र उहाँलाई फेरि म मञ्चमा बोलाइरहेको छु। थर्डबाट सुरु गर्छु। थर्ड पोजिसन कर्म याङसेन, कर्म याङसेन लामा, third position sit and draw कम्पिटिसनमा third position कर्म याङसेन, कर्म याङसेन, कर्म याङसेन र उहाँलाई हामी सर्टिफिकेट अनि ट्रफी प्रदान गरिरहेका छौँ। यसरी नै second position Arpita Tamang sit and draw 5 वर्षदेखि 10 वर्षको यो प्रतियोगितामा थर्ड पोजिसन उहाँले ओगट्न सफल बन्नुभएको छ। यसरी नै समृद्धि प्रधान, जसले, ए, समृद्धिले लग्यो, ए, समृद्धि फर्स्ट, यस, समृद्धि प्रधान फर्स्ट पोजिसन। ओके, समृद्धिको साँच्चै आज दिन रहेछ। एकपल्ट फेरि जोरदार ताली नानीहरूको लागि, किनकि तालीले नानीहरूको अझ हौसला बढ्नेछ अनि आउँदो दिनहरूमा अझ नानीहरूले राम्रो गर्नेछ भन्ने मलाई लागेको छ अनि त्यो ऊर्जा नानीहरूले पाउनेछ। अब हामी फोक डान्सपट्टि गइरहेको छौँ, तसर्थ नानीहरूलाई आफआफ्नै स्थानमा गएर बसिदिने आग्रह गर्छु अनि हाम्रो सरलाई पनि म धन्यवाद दिँदै आफ्नो स्थानमा गएर बसिदिने आग्रह गरिरहेको छु। अब म फोक डान्स सोलो प्रतियोगिताको रिजल्ट घोषणा गर्न गइरहेको छु। थर्ड पोजिसन ओगट्न सफल बन्नुभएको छ अनुष्का तामाङ, अनुष्का तामाङ थर्ड पोजिसन। यसरी नै सेकेन्ड पोजिसन ओगट्न सफल बन्नुभएको छ प्रियसिका मङ्ग्रान्ती, प्रियसिका मङ्ग्रान्ती। प्रियसिका मङ्ग्रान्ती। अनि फर्स्ट पोजिसन ओगट्न सफल बन्नुभएको छ इसिका तामाङ र सबैलाई म मञ्चमा बोलाउन चाहन्छु इसिका तामाङ र यी कलिला चिचिला नानीहरूलाई ट्रफी अनि सर्टिफिकेट दिनका लागि चाहिँ म हाम्रो आजको अतिथि डेजी बराइली म्यामलाई यहाँ मञ्चमा बोलाउन चाहन्छु। उहाँको बाहुलीबाट हामी यी नानीहरूलाई हौसलाको यो एउटा के भन्नु टनिक हामी दिइरहेका छौँ, ट्रफी अनि सर्टिफिकेट। पहिलो चाहिँ third position Anushka Tamang, third position Anushka तामाङलाई हामी यो सर्टिफिकेट अनि ट्रफी प्रदान गरिरहेका छौँ। अनुष्का तामाङ, अनुष्का तामाङ, अनुष्का, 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 अनुष्का हो, अनुष्का थर्ड पोजिसन अनुष्का, यस, अनुष्का थर्ड। को अनुष्का, को हो अनुष्का? ओके, अनुष्का थर्ड पोजिसन, हामीले थर्डबाट दिइरहेका छौँ। ओके, अनुष्का कन्फ्युज हुनुभयो, थर्ड पोजिसन अनुष्का। ओके, अनि सेकेन्ड पोजिसन प्रियसिका मङ्ग्रान्ती, हामी नानीलाई यो सर्टिफिकेट अनि ट्रफी प्रदान गरिरहेका छौँ। प्रियसिका मङ्ग्रान्ती, हजुर प्रियसिका। अनि फर्स्ट पोजिसन ओगट्न सफल बन्नुभएको छ folk dance solo 5 to 10 इयर्समा चाहिँ आशिका, इसिका तामाङ। र उहाँलाई पनि जोरदार ताली दिएर उहाँको हौसला बढाइदिने। अनि सबै नानीहरूलाई म बधाई दिन चाहन्छु है। अनि आफ्नै स्थानमा गएर बसिदिने अनि म्यामलाई पनि म धन्यवाद दिँदै आफ्नो स्थानमा गएर बसिदिने आग्रह गर्छु। अब हामी 10देखि 15 वर्षसम्मको जुन क्याटेगोरी थियो, क्याटेगोरीतर्फ गइरहेका छौँ। पहिले हामी रिसाइटेसनबाटै सुरु गर्नेछौँ। रिसाइटेसन 10देखि 15 वर्षकोमा थर्ड पोजिसन ओगट्न सफल बन्नुभएको छ नाङसाल तामाङ। नाङसाल तामाङलाई म मञ्चमा निम्त्याइरहेको छु। उहाँले थर्ड पोजिसन ओगट्नु भएको छ। यसरी नै रिसाइटेसनमा सेकेन्ड पोजिसन ओगट्न सफल बन्नुभएको छ सुयसना आले। सुयसना आले, उहाँलाई म मञ्चमा निम्त्याउन चाहन्छु र सुयसना आलेको लागि पनि जोरदार ताली। यसरी नै रिसाइटेसनमा फर्स्ट पोजिसन 10देखि 15 वर्षमा ओगट्न सफल बन्नुभएको छ ईशा तामाङ। र ईशा तामाङलाई म मञ्चमा निम्त्याइरहेको छु। ईशा तामाङ फर्स्ट पोजिसन। र यी मञ्चमा आश्रित नानीहरूलाई ट्रफी अनि सर्टिफिकेट दिनका लागि म मञ्चमा आजको हाम्रो अतिथि कविन्द्र कुमार सरलाई यहाँ मञ्चमा निम्त्याइरहेको छु। रिसाइटेसन प्रतियोगिता 10देखि 15 वर्षमा थर्ड पोजिसन नाङसल तामाङ, सेकेन्ड पोजिसन सुयसना आले अनि फर्स्ट पोजिसनमा हुनुहुन्छ ईशा तामाङ। एकपल्ट फेरि पनि जोरदार ताली कलाकारहरूको लागि, यी नानीहरूको लागि, जसले आज यहाँ मञ्चमा हाम्रो, म अघि नै भन्छु, फेरि भन्छु है, अघि नै भनेको मन पनि जित्नु भएको छ, साथै ट्रफी पनि जित्दै हुनुहुन्छ। पहिले थर्ड पोजिसनबाट सुरु गरौँ सर। नाङसाल तामाङ थर्ड पोजिसन, नाङसाल तामाङ बिचको नाङसाल तामाङ अगाडि आइदिने। ओके, नाङसाल तामाङ सेकेन्ड पोजिसन सुयसना आले। सुयसना आले, सुयसना आलेलाई हामी ट्रफी अनि यो सर्टिफिकेट प्रदान गरिरहेका छौँ। अनि फर्स्ट पोजिसन ईशा तामाङ। र जोरदार ताली दिएर यी नानीहरूको हौसला बढाइदिने म यहाँबाट आग्रह गरिरहेको छु। अनि यी नानीहरूलाई आफ्आफ्नो स्थानमा गएर बसिदिने अनि सरलाई चाहिँ केही समय यहीँ बसिदिने म आग्रह गरिरहेको छु। अब हामी 10देखि 15 वर्षको फोक डान्स प्रतियोगिताको रिजल्टतर्फ जानेछौँ। थर्ड पोजिसन 10देखि 15 वर्षको फोक डान्स सोलो कम्पिटिसनमा फर्स्ट पोजिसन ओगट्न सफल बन्नुभएको छ। थर्ड पोजिसन, माफ गर्नुहोला, तेस्रो पोजिसन रश्मि सशङ्कर। रश्मि सशङ्कर तेस्रो पोजिसन, थर्ड पोजिसन रश्मि सशङ्करलाई म यहाँ मञ्चमा निम्त्याइरहेको छु। यसरी नै सेकेन्ड पोजिसन ओगट्न सफल बन्नुभएको छ 10देखि 15 वर्षको फोक डान्स सोलो प्रतियोगितामा अनिस दर्नाल। अनिस दर्नाल सेकेन्ड पोजिसन। अनि first position folk dance solo प्रतियोगिताको ओगट्न सफल बन्नुभएको छ प्रतीक्षा सिंह घिमिरे। प्रतीक्षा सिंह घिमिरेलाई म यहाँ मञ्चमा निम्त्याइरहेको छु। र उहाँहरूलाई पनि हाम्रो सर कविन्द्र कुमार तामाङको बाहुलीबाट हामी यो ट्रफी अनि सर्टिफिकेट प्रदान गरिरहेका छौँ। थर्ड पोजिसन रश्मि सशङ्कर ल अगाडि आइदिने अनि आफ्नो सर्टिफिकेट अनि यो ट्रफी ग्रहण गरिदिने म आग्रह गर्छु। थर्ड पोजिसन, जोरदार ताली हाम्रो बहिनीको लागि। ओके, सेकेन्ड पोजिसन अनिस दर्नाल। र अनिस दर्नालको लागि पनि जोरदार ताली। अनिस दर्नाल सेकेन्ड पोजिसन अनि फोक डान्स सोलोमा फर्स्ट पोजिसन ओगट्न सफल बन्नुभएको छ प्रतीक्षा सिंह घिमिरे। उहाँलाई पनि जोरदार तालीको साथ हामी यो ट्रफी अनि सर्टिफिकेट प्रदान गरिरहेका छौँ। Thank you. फेरि पनि एकचोटि कङ्ग्रेचुलेसन सबैजना प्रतियोगीहरूलाई जसले जित्नुभएको छ। सरलाई पनि म धन्यवाद दिन चाहन्छु अनि फेरि आफ्नो स्थानमा गएर बसिदिने आग्रह पनि गर्छु। अब हामी 10देखि 15 वर्षको सिट एन्ड ड्र जुन यो प्रतियोगिता थियो, प्रतियोगिताको विजेताहरूको नाम यहाँबाट घोषणा गर्न गइरहेका छौँ। 10देखि 15 वर्षमा सिट एन्ड ड्र प्रतियोगितामा थर्ड पोजिसन, तेस्रो स्थान ओगट्न सफल बन्नुभएको छ वेदान्त सुब्बा। वेदान्त सुब्बाले, वेदान्त सुब्बा थर्ड पोजिसन। यसरी नै सेकेन्ड पोजिसन ओगट्न सफल बन्नुभएको छ नोर्साङ तामाङ। सेकेन्ड पोजिसन नोर्साङ तामाङ सिट एन्ड ड्र प्रतियोगिताको। अनि थर्ड पोजिसन फर्स्ट पोजिसन, सरी माफ गर्नुहोला, फर्स्ट पोजिसन ओगट्न सफल बन्नुभएको छ नाङसाल तामाङले र उहाँलाई म मञ्चमा बोलाउन चाहन्छु। अनि उहाँहरूलाई यो ट्रफी अनि सर्टिफिकेट प्रदान गर्नका लागि हाम्रो आजको रिसाइटेसनको जज हुनुहुन्थ्यो उहाँ सर महेश दाहाल सरलाई यहाँ मञ्चमा निम्त्याइरहेको छु। उहाँको बाहुलीबाट हामी यी नानीहरूलाई यो ट्रफी अनि सर्टिफिकेट प्रदान गरिरहेका छौँ। फर्स्ट पोजिसन नङसाल, नोर्साङ अनि वेदान्त। पहिले हामी थर्ड पोजिसनबाटै सुरु गर्नेछौँ। वेदान्त सुब्बा, थर्ड पोजिसन वेदान्त सुब्बा, उहाँलाई हामी ट्रफी अनि सर्टिफिकेट प्रदान गरिरहेका छौँ। Vedant Subba, third position. Okay, second position Norsang Tamang, Norsang Tamang second position Norsang. अनि first position Nangsal Tamang, first position Nangsal Tamang. एकदमै बधाई दिन चाहन्छु सम्पूर्ण हाम्रो सिट एन्ड ड्रमा विजेता हुने हाम्रो नानीहरूलाई अनि सरलाई पनि म thank you भन्न चाहन्छु अनि फेरि आफ्नो स्थानमा गएर बसिदिने यहाँबाट आग्रह पनि गरिरहेको छु। 5देखि 10सम्म अनि 10देखि 15सम्मको प्रतियोगिताको रिजल्ट हजुरहरूलाई दिइसकेका छौँ। अब हामी इन्स्ट्रुमेन्टलपट्टि गइरहेका छौँ। इन्स्ट्रुमेन्टलमा आज तिनवटा इन्स्ट्रुमेन्ट बजाउने हाम्रो कलाकारहरू आउनुभएको थियो। तीमध्ये पहिलो कलाकार हुनुहुन्थ्यो जसले गिटारमा आफ्नो प्रस्तुति दिनुभएको थियो। उहाँ एकैजना मात्र हुनुहुन्थ्यो, त्यही भएर उहाँ नै विजेता पनि हुनुभएको छ। शुभम दुराल भाइ जसले गिटारमा आफ्नो प्रस्तुति दिनुभएको थियो, उहाँलाई म मञ्चमा निम्त्याउन चाहन्छु। शुभम दुराल भाइ। शुभम दुरालले आज यहाँबाट एकदमै मिठो गिटार बजाएर हामी सबैको मन जितेको छ र उहाँलाई ट्रफी अनि सर्टिफिकेट प्रदान गर्नका लागि, दिनका लागि म हाम्रो आजको गेस्ट अनुप त्रिखत्री सरलाई यहाँ मञ्चमा निम्त्याउन चाहन्छु। शुभम दुराल भाइको लागि एकपल्ट जोरदार ताली बजाइदिने म यहाँबाट आग्रह गर्छु। अनि किनकि तालीले कलाकारको हौसला उब्जाइ हुन्छ अनि तालीले नै कलाकारले भोलिको दिनमा धेरै गर्ने हौसला प्राप्त गर्छ। शुभम दुराल जसले गिटारमा आफ्नो प्रस्तुति दिनुभएको थियो, सरलाई पनि म धन्यवाद दिन चाहन्छु। अनि इन्स्ट्रुमेन्टलको अर्को इन्स्ट्रुमेन्ट हार्मोनियम रहेको थियो अनि हार्मोनियममा पनि हामीले एकैजना मात्रै प्रतियोगी पाएका थियौँ अनि उहाँ हुनुहुन्थ्यो अनिस थापा। अनिस थापाज्यूलाई म मञ्चमा निम्त्याउन चाहन्छु। अनिस थापा जसले हार्मोनियम बजाउनु भएको थियो, अनिस थापालाई पनि म मञ्चमा निम्त्याउन चाहन्छु। उहाँलाई यो ट्रफी अनि सर्टिफिकेट दिनका लागि चाहिँ म हाम्रो आजको डान्सको जज लक्ष्मी थामी म्यामलाई यहाँ मञ्चमा निम्त्याउन चाहन्छु। अनिस थापा भाइ जसले हार्मोनियम बजाएर हामी सबैको मन जित्नु भएको छ अनि उहाँ म यो पनि हजुरहरूलाई अवगत गराउन चाहन्छु कि 15देखि 40 वर्षमा जसले प्रथम स्थान ओगट्नु भएको छ उहाँहरू अब डिस्ट्रिक्ट लेभलको प्रतिस्पर्धामा भाग लिनुहुनेछ। अनिस थापा म्यामलाई thank you भन्न चाहन्छु। हाम्रो अर्को प्रतियोगिता वर्ल्ड न्युज रिडिङ रहेको थियो जसमा हामीले एकैजना मात्र प्रतियोगी प्राप्त गर्न सक्यौँ र उहाँ हुनुहुन्छ हिमाद्री कार्की र हिमाद्री कार्कीलाई म मञ्चमा निम्त्याउन चाहन्छु र उहाँलाई हामी हाम्रो आजको कार्यक्रमको अतिथि assistant professor Ghum Jawaharlal degree college Dhanraj Tamang सरको बाहुलीबाट उहाँलाई हामी ट्रफी प्रदान गरिरहेका छौँ। सर धनराज तामाङ यहाँ हुनुहुन्छ भने उहाँलाई म मञ्चमा निम्त्याइरहेको छु। हाम्रो अतिथि धनराज तामाङ सर उहाँ सायद गइसक्नु भएको छ, त्यही भएर म प्रदीप छेत्री सरलाई यहाँ मञ्चमा निम्त्याइरहेको छु जसले आज हाम्रो म्युजिक जुन यो इभेन्ट थियो इन्स्ट्रुमेन्टलको जजमेन्ट पनि दिनुभएको थियो। हिमाद्री कार्की र उहाँ वर्ल्ड न्युज रिडिङमा एक्लै सिङ्गो प्रतियोगी हुनुहुन्थ्यो र उहाँलाई पनि जोरदार ताली दिएर उहाँको हौसला बढाइदिने आग्रह गर्दछु। अब फोक सङ सोलोतर्फ गइरहेको छौँ। यसमा पनि हामीले भनौँ न दुर्भाग्यवश भन्छु, एकैजना मात्रै भनौँ या सौभाग्यवश भन्छु, एकैजना तर एकदमै राम्रो कलाकार हामीले आज प्राप्त गर्न सकेका छौँ अनि जसले चाहिँ अब डिस्ट्रिक्ट लेभलमा भाग लिनुहुनेछ। उहाँ हुनुहुन्छ भाइ उमङ तामाङ। उमङ तामाङलाई म मञ्चमा निम्त्याउन चाहन्छु। भाइ उमङ तामाङ, र उहाँलाई ट्रफी अनि सर्टिफिकेट दिनका लागि म सर पेम्बा भुटियालाई यहाँ मञ्चमा निम्त्याउन चाहन्छु, जो चाहिँ म्युनिसिपल युथ अफिसर हुनुहुन्छ, जसको बाहुलीबाट चाहिँ हामी भाइ उमङलाई यो ट्रफी अनि सर्टिफिकेट प्रदान गरिरहेको छौँ, जसले फोक सङ सोलो प्रतियोगितामा प्रथम स्थान ओगट्न सफल बन्नुभएको छ। धेरै धन्यवाद अनि बधाई उमङलाई, सरलाई धेरै धन्यवाद दिन चाहन्छु। ओके, अब हामी 15 देखि 40 को मोडर्न सङ जुन प्रतियोगिता थियो सोलो को रिजल्ट्सपट्टि गइरहेका छौँ। थर्ड पोजिसन ओगट्न सफल बन्नुभएको छ मोडर्न सङ सोलोमा शुभम दुराल। शुभम दुराललाई म मञ्चमा निम्त्याउन चाहन्छु, जसले मोडर्न सङ सोलोमा थर्ड पोजिसन ओगट्न सफल बन्नुभएको छ। 15 देखि 40 वर्षको यो प्रतियोगितामा उहाँले थर्ड पोजिसन ओगट्न सफल बन्नुभएको छ। र उहाँलाई यो ट्रफी अनि सर्टिफिकेट दिनका लागि फेरि पनि एकचोटि म दुःख दिइरहेको छु हाम्रो महेश दाहाल सरलाई, डाक्टर महेश दाहाल सरलाई म फेरि मञ्चमा निम्त्याइरहेको छु। उहाँको बाहुलीबाट हामी हाम्रो भाइ शुभम दुराललाई हौसलाको यो टनिक भन्छु है, यो सर्टिफिकेट अनि यो ट्रफी प्रदान गरिरहेको छौँ। हार्दिक बधाई शुभमलाई अनि आउँदो दिनको लागि एकदमै शुभकामना पनि दिन चाहन्छु। Thank you सरलाई फेरि पनि एकचोटि। अनि दोस्रो पोजिसन मोडर्न सङ सोलोमा हासिल गर्न सफल हुनुभएको छ फेरि पनि भाइ उमङ तामाङलाई म मञ्चमा निम्त्याउन चाहन्छु, जसले सेकेन्ड पोजिसन प्राप्त गर्न सफल बन्नुभएको छ मोडर्न सङ सोलोमा। र उहाँलाई ट्रफी अनि सर्टिफिकेट प्रदान गर्नका लागि फेरि पनि म हाम्रो सर प्रदीप छेत्री सरलाई मञ्चमा निम्त्याइरहेको छु। उहाँको बाहुलीबाट हामी आजको हाम्रो मोडर्न सङ सोलो प्रतियोगिताको सेकेन्ड हुने प्रतियोगी उमङ तामाङलाई यो ट्रफी अनि सर्टिफिकेट प्रदान गरिरहेका छौँ। धेरै धन्यवाद सरलाई अनि उमङलाई फेरि पनि एकचोटि बधाई दिन चाहन्छु। अनि मोडर्न सङ सोलोमा फर्स्ट पोजिसन ओगट्न सफल बन्नुभएको छ। हाम्रो दिदीले अघि मलाई भन्दै हुनुहुन्थ्यो अलिकति सस्पेन्स राख न भनेर है, के भन्नु अब समयको अभावले गर्दा म अलिकति हामी कुद्यौँ, तर केही छैन। उहाँ हुनुहुन्छ भाइ आकाश गजमेर र आकाश गजमेरलाई बधाईको साथ यहाँ मञ्चमा निम्त्याउन चाहन्छु, जसले मोडर्न सङ सोलोमा फर्स्ट पोजिसन ओगट्न सफल बन्नुभएको छ र उहाँलाई ट्रफी अनि यो सर्टिफिकेट दिनका लागि चाहिँ म हाम्रो आजको अतिथि डेजी बराइली म्यामलाई फेरि पनि एकचोटि मञ्चमा निम्त्याउन चाहन्छु र उहाँको बाहुलीबाट हाम्रो आजको मोडर्न सङ सोलो प्रतियोगितामा प्रथम हुने प्रतियोगीलाई यो ट्रफी अनि सर्टिफिकेट प्रदान गरिरहेका छौँ। भाइ आकाश गजमेरलाई धेरै धेरै बधाई अनि आउँदो दिनको लागि शुभकामना पनि दिन चाहन्छौँ हामी। रिसाइटेसन प्रतियोगिताको 15 देखि 40 वर्ष उमेरको म रिजल्ट यहाँबाट भन्न गइरहेको छु, घोषणा गर्न गइरहेको छु। थर्ड पोजिसन ओगट्न सफल बन्नुभएको छ भाइ अनिश दर्नाल र अनिश दर्नाललाई म यहाँ मञ्चमा निम्त्याउन चाहन्छु, जसले रिसाइटेसन 15 to 40 इयर्समा थर्ड पोजिसन ओगट्न सफल बन्नुभएको छ र उहाँलाई ट्रफी अनि यो सर्टिफिकेट दिनका लागि चाहिँ म मञ्चमा फेरि पनि एकचोटि अनुप त्रिखत्री सरलाई निम्त्याइरहेको छु। उहाँको बाहुलीबाट हामी अनिशलाई यो रिसाइटेसन प्रतियोगिताको तेस्रो पुरस्कार दिइरहेका छौँ। रिसाइटेसन प्रतियोगितामा सेकेन्ड पोजिसन ओगट्न सफल बन्नुभएको छ 15 देखि 40 वर्षमा चाहिँ जया राई। जया राईलाई म मञ्चमा निम्त्याउन चाहन्छु। जया राई जसले सेकेन्ड पोजिसन ओगट्नु भएको छ, सायद जया गइसक्नु भएको छ। हामी उहाँको यो ट्रफी अनि सर्टिफिकेट हामीसँग सुरक्षित राखिदिनेछौँ। यदि जयाको परिवार पक्षबाट साथीभाइहरू कोही हुनुहुन्छ भने तपाईँहरूले ब्याकस्टेज आएर रिसिभ गर्न सक्नुहुन्छ। अनि रिसाइटेसन 15 देखि 40 वर्षमा फर्स्ट पोजिसन ओगट्न सफल बन्नुभएको छ किसान सार्की र किसान सार्कीलाई बधाई दिँदै यहाँ मञ्चमा निम्त्याउन चाहन्छु र उहाँलाई ट्रफी अनि सर्टिफिकेट दिनका लागि चाहिँ म फेरि पनि एकचोटि हाम्रो सर पेम्बा भुटियालाई मञ्चमा निम्त्याउन चाहन्छु। म्युनिसिपल युथ अफिसर हुनुहुन्छ उहाँ, उहाँको बाहुलीबाट हामी किसान सार्कीलाई यो रिसाइटेसनको 15 देखि 40 वर्ष उमेरको फर्स्ट पोजिसन सुम्पिरहेका छौँ। हार्दिक बधाई हाम्रो किसानलाई। 15 देखि 40 वर्ष उमेरको नानीहरूको फोक डान्सको रिजल्ट तपाईँहरू समक्ष भन्न गइरहेका छौँ है। थर्ड पोजिसन फोक डान्स सोलोमा ओगट्न सफल बन्नुभएको छ बहिनी प्रदर्शिना सुब्बा, बहिनी प्रदर्शिना सुब्बा, जसले थर्ड पोजिसन ओगट्न सफल बन्नुभएको छ। प्रदर्शिना सुब्बा सायद उहाँ पनि गइसक्नु भएको छ। प्रदर्शिना सुब्बाको साथीहरू हुनुहुन्छ भने तपाईँहरूले उहाँको यो जुन सर्टिफिकेट अनि ट्रफी ब्याक स्टेज आएर रिसिभ गर्न सक्नुहुन्छ। फोक डान्स सोलो प्रतियोगितामा सेकेन्ड पोजिसन ओगट्न सफल बन्नुभएको छ हिमाद्री कार्की र उहाँलाई म मञ्चमा निम्त्याउन चाहन्छु। हिमाद्री कार्की जसले फोक डान्स सोलोमा सेकेन्ड पोजिसन ओगट्न सफल बन्नुभएको छ र उहाँलाई यो सर्टिफिकेट अनि ट्रफी दिनका लागि चाहिँ म हाम्रो आजको अतिथि हरेन आले सरलाई फेरि पनि एकचोटि मञ्चमा निम्त्याइरहेको छु र उहाँको बाहुलीबाट हामी हिमाद्रीलाई फोक डान्स सोलो प्रतियोगिताको सेकेन्ड पोजिसन यहाँबाट सुम्पिरहेका छौँ। एकपल्ट जोरदार ताली हिमाद्रीको लागि अनि हिमाद्रीलाई बधाई दिन चाहन्छु अनि आउँदो दिनको लागि शुभकामना पनि भन्न चाहन्छु। Thank you Himadri सरलाई पनि म धन्यवाद दिन चाहन्छु। अनि अब फोक डान्स सोलोमा प्रथम स्थान ओगट्न सफल बन्नुभएको छ उहाँ है। उहाँ हुनुहुन्छ भाइ प्रणेश राई। प्रणेश राईलाई म यहाँ मञ्चमा निम्त्याउन चाहन्छु। भाइ प्रणेश राई जसले फोक डान्स सोलो प्रतियोगितामा प्रथम स्थान ओगट्न सफल बन्नुभएको छ। एकपल्ट जोरदार ताली, किनकि भाइको प्रस्तुति साँच्चै बेजोड थियो भनेर भन्न चाहन्छु। अनि उहाँलाई ट्रफी अनि सर्टिफिकेट दिनका लागि म हाम्रो आजको सिङ्गिङको जज हुनुहुन्थ्यो उहाँ श्रीमान चन्दन लोम्जेल सरलाई मञ्चमा निम्त्याइरहेको छु। उहाँको बाहुलीबाट हामी प्रणेश राईज्यूलाई यो फर्स्ट पोजिसनको ट्रफी अनि सर्टिफिकेट दिइरहेका छौँ। एकपल्ट जोरदार ताली फेरि पनि भाइ प्रणेशको लागि अनि प्रणेशलाई शुभकामना दिन चाहन्छु र आउँदो दिनको लागि शुभकामना अनि बधाई पनि। सारङ्गी वादक भाइ देव विश्वकर्मालाई पनि म मञ्चमा निम्त्याउन चाहन्छु। सारङ्गी वादक भाइ देव विश्वकर्मा, हुन त आज सारङ्गी चाहिँ हाम्रो प्रतियोगितामा थिएन, तरै पनि उहाँले अब स्टेट लेभलमै सायद रिप्रेजेन्ट गर्दै हुनुहुन्छ र उहाँलाई हामी एउटा भेट स्वरूप यो ट्रफी अनि सर्टिफिकेट प्रदान गरिरहेको छौँ। सारङ्गी वादक भाइ देव विश्वकर्मा सायद उहाँ पनि गइसक्नु भएको छ है। फोक ग्रुप सङ जुन प्रतियोगिता थियो, प्रतियोगितामा हामीले एउटै मात्रै ग्रुपले भाग लिएको पायौँ है। अनि अलिकति दुःख पनि लाग्यो अब पहिले त, किन भन्दाखेरि यस्तो उम्दा एउटा प्लेटफर्म थियो नानीहरूको लागि है, एउटा राम्रो आफ्नो कला प्रस्तुत गर्ने मौका थियो, तर त्यो हुँदाहुँदै पनि हाम्रा कलाकार नानीहरूले यहाँ भाग लिन भएनन्। सायद यो हाम्रो लागि एउटा दुर्भाग्यको कुरा हो, किनकि फोक सङ या फोक डान्स भनेपछि हाम्रोहरूले नाक खुम्च्याउने गर्छ, सायद त्यही भएर पनि हुनसक्छ भन्ने हामीलाई महसुस भयो। तर सायद त्यस्तो नहुनुपर्ने, समयको अभाव भयो होला, कतिवटा समस्या भयो होला, त्यही भएर हामीले एउटै मात्रै ग्रुप यहाँ आज हामीले हेर्ने मौका पायौँ। आकाश गजमेर अनि उहाँको साथीहरूलाई यहाँ मञ्चमा निम्त्याउन चाहन्छु, जसले आज फर्स्ट पोजिसन ओगट्न सफल बन्नुभएको छ र उहाँहरूलाई यो ट्रफी अनि सर्टिफिकेट दिनका लागि चाहिँ म मञ्चमा फेरि पनि हाम्रो जज हुनुहुन्थ्यो उहाँ सिङ्गिङको श्रीमान चन्दन लम्जेल सरलाई मञ्चमा बोलाउन चाहन्छु र उहाँको बाहुलीबाट हामी आकाश गजमेर अनि उहाँको साथीहरूलाई यो सर्टिफिकेट अनि ट्रफी प्रदान गरिरहेका छौँ। र म मञ्चमा हाम्रो म्याम डेजी बराइली म्यामलाई पनि निम्ताउन चाहन्छु र किनकि चन्दन लोम्जेल सर अनि डेजी बराइली म्याम हाम्रो दार्जिलिङे सङ्गीतको स्तम्भहरू हुनुहुन्छ, ध्रुव ताराहरू हुनुहुन्छ है। उहाँहरूको बाहुलीबाट यो ट्रफी अनि सर्टिफिकेट ग्रहण गर्ने मौका यी कलाकारहरूले पाउनु भनेको सायद सरस्वतीकै आशीर्वाद पाएको जतिकै हो भन्दा सायद भुल नहोला। एकपल्ट जोरदार ताली मञ्चमा उपस्थित सम्पूर्ण कलाकारहरूलाई अनि ग्रुप डान्समा प्रथम हुने हाम्रो आकाश गजमेर अनि उहाँको साथीहरूलाई हार्दिक हार्दिक बधाई दिन चाहन्छौँ र आउँदो दिनको लागि शुभकामना पनि दिन चाहन्छौँ। एकपल्ट जोरदार ताली बजाएर यी कलाकारहरूको हौसला बढाइदिने म यहाँबाट आग्रह गर्न चाहन्छु। धेरै धन्यवाद दिन चाहन्छु हाम्रो म्याम अनि सरलाई अनि कलाकारहरूलाई पनि धन्यवाद र आफ्नै स्थानमा गएर बसिदिने म आग्रह गर्छु। र अब हामी फोक ग्रुप डान्स भनेपछि हामीले एउटै मात्रै ग्रुप आज हामीले हेर्न पायौँ यहाँ। हिमाद्री कार्की अनि उहाँको ग्रुपलाई म मञ्चमा निम्ताउन चाहन्छु, जसले ग्रुप डान्स प्रतियोगितामा प्रथम पोजिसन ओगट्न सफल बन्नुभएको छ। साँच्चै प्रथम पोजिसनकै डान्स थियो भन्दा सायद भुल नहोला र उहाँहरूलाई ट्रफी अनि सर्टिफिकेट दिनका लागि म हाम्रो आजको डान्सको जज हुनुहुन्थ्यो उहाँ हाम्रो म्यामलाई म यहाँ मञ्चमा निम्ताउन चाहन्छु, लक्ष्मी थामी म्यामलाई, जसको बाहुलीबाट चाहिँ हामी कलाकारहरूलाई यो ट्रफी अनि सर्टिफिकेट दिइरहेका छौँ। फोक ग्रुप डान्स प्रतियोगिताको विजेताहरू हिमाद्री कार्की अनि उहाँको साथीहरू, एकपल्ट जोरदार ताली बजाएर हौसला बढाइदिन म यहाँबाट आग्रह गर्छु। धेरै धन्यवाद म्यामलाई अनि सम्पूर्ण कलाकारहरूलाई बधाई अनि आउँदो दिनको लागि शुभकामना दिँदै आफ्नै स्थानमा गएर बसिदिने यहाँबाट आग्रह पनि गरिरहेको छु। आज हामीले यहाँ हाम्रो दार्जिलिङबाट जजहरू निम्त्याएका थियौँ, जसले आफ्नो एकदमै बिजी सेड्युललाई परासारेर हाम्रो कार्यक्रममा पाल्नुभयो है, अनि हामीलाई धेरै सहयोग पुर्याउनु भएको छ र उहाँहरूलाई हामी डिपार्टमेन्टको बाहुलीबाट भेट स्वरूप या सम्मान स्वरूप हामी केही मायाको कोसेली प्रदान गरिरहेको छौँ। म त्यसको लागि चाहिँ पहिले हाम्रो पेम्बा भुटिया सरलाई यहाँ मञ्चमा निम्त्याइरहेको छु, म्युनिसिपल युथ अफिसर। उहाँको बाहुलीबाट चाहिँ हामी हाम्रो आजको जजहरूलाई यो मायाको कोसेली प्रदान गरिरहेका छौँ। पहिले हामी अब सबैभन्दा सिनियरबाटै जानु पर्ला है। म सर चन्दन लम्जेल सरलाई यहाँ मञ्चमा निम्ताउन चाहन्छु र उहाँलाई हामी मायाको कोसेली भेट सुम्पिरहेका छौँ। हाम्रो सर पेम्बा भुटिया सरको बाहुलीबाट म सबैको नाम लिनेछु, सबैलाई मञ्चमा आइदिने म आग्रह गर्छु। प्रदीप छेत्री सर, प्रदीप छेत्री सर जसले म्युजिक को भार सम्हालिदिनु भएको थियो। यसरी नै नयन राई सर, नयन राईज्यू हुनुहुन्छ भने अनुप तिखत्री सर, उहाँलाई हामीले ड्रामाको लागि निम्त्याएका थियौँ। दुर्भाग्यवश आज हामीले एउटा पनि ड्रामा यहाँ हेर्न पाएनौँ, तर भोलिको दिनहरूमा अवश्य पनि हेर्न पाउँछौँ भन्ने हामीलाई आशा छ। यसरी नै लक्ष्मी थामी म्याम, जसले आज हाम्रो डान्स जज गरिदिनु भएको थियो अनि धेरै सहयोग हामीलाई पुर्याउनु भएको थियो। अनि last but not the least doctor Mahesh Dahal सरलाई पनि मञ्चमा निम्ताउन चाहन्छु र उहाँलाई पनि हामी मायाको कोसेली यो भेट सुम्पिरहेका छौँ अनि धन्यवाद दिन चाहन्छौँ। अनि आउँदो दिनहरूमा पनि यस्तै प्रकारको साथको, यस्तै प्रकारको सहयोगको हामी हजुरहरूबाट अपेक्षा पनि साँच्दै यो मायाको भेट हजुरहरूलाई सुम्पिरहेका छौँ। एकपल्ट जोरदार ताली यी सबै मञ्चमा हाम्रो उपस्थित आजको जजहरूलाई, जसको सहयोगले नै आज हामीले यो कार्यक्रम एकदमै सफल ढङ्गमा सञ्चालन गर्न सफल बनेका छौँ भनेर भनिरहेको छु। सबैलाई म धन्यवाद दिन चाहन्छु अनि आफ्नै स्थानमा गएर बसिदिने आग्रह पनि गरिरहेको छु। Thank you, thank you sir. अब हामी कार्यक्रमको एकदमै अन्त्यमा छौँ।
फेरि पनि एकचोटि सबै कलाकारहरूलाई धन्यवाद दिन चाहन्छौँ। अनि जति पनि कलाकारहरूले यहाँ आज आफ्नो कला प्रस्तुत गर्नुभएको छ, कतिले जित्नु भएको छ अनि कतिले सिक्नु भएको छ। म हार्नु भयो चाहिँ कसैलाई पनि भन्दिनँ, किनकि कुनै पनि प्रतियोगितामा भाग लिनु भनेको या त जितिन्छ या चाहिँ सिकिन्छ। तपाईँहरू सबैले आज धेरै कुराहरू सिक्नु भएको छ अनि हार्नु चाहिँ पटक्क भएन, किनकि यो मञ्चमा आफ्नो कला प्रस्तुत गर्नु भनेको त्यो नै हाम्रो लागि जित हो, किनकि दार्जिलिङकै सबैभन्दा गरिमामय मञ्च हो यो गोर्खा दुःख निवारक सम्मेलनको। सबैलाई म एकचोटि फेरि पनि बधाई दिँदै अब कार्यक्रमलाई के कस्तो भएको छ यसलाई कन्क्लुजनको लागि म पेम्बा भुटिया सरलाई यहाँ मञ्चमा निम्त्याइरहेको छु र उहाँले आजको कार्यक्रमबारे आफ्नो वक्तव्य राखिदिने म अनुरोध गरिरहेको छु।
र विशेष गरी धन्यवाद भाइलाई। र आज साँच्चै नै आज जुन प्रोग्राम आज हाम्रो युथ सर्भिसेस एन्ड स्पोर्ट्स डिपार्टमेन्टबाट जुन अर्गनाइज भएको थियो र मलाई लाग्छ आज जुन प्रोग्रामको फर्मेट थियो आज त्यो आज केही हद तक आज पुरा भएको जस्तो लाग्यो, किनभने आज कतिवटा अब टेक्निकल बुझ्नुमा पार्टिसिपेन्ट्सहरूले अलिकति बुझेको जस्तो लागेन मलाई, र तर पनि उहाँहरूको कोसिस देख्दाखेरि उहाँहरूले जुन कोसिस गर्नुभयो साँच्चै नै आज त्यो एउटा एप्रिसिएट गर्ने खालको थियो। र आज साँच्चै नै आफ्नो व्यस्त समय दिएर आज तपाईँहरू आइदिनु भयो र यस्तो जाडोको समयमा तपाईँहरूले जुन पार्टिसिपेट गरिदिनु भयो त्यसको निम्ति विशेष गरी धन्यवाद दिँदछु। र साँच्चै नै आज जुन आज भाइले भनिरहेको थियो, आज कुनै पनि कम्पिटिसन भएपछि कि त जित्छ या कि त सिक्छ भनेर, साँच्चै नै आज त्यो कुरा एउटा ट्रुथ है आज भएको हो, किनभने failure is the pillar of success भन्छ। र तपाईँहरू जति पनि आज जित्नुभयो उहाँहरूलाई म कङ्ग्रेचुलेट भन्न चाहन्छु र जतिजना जित्नु भएन तर पनि तपाईँले आज यहाँबाट धेरै कुछ सिकेर जानुहुँदैछ भनेर म आशा गर्छु। विशेष गरी हाम्रो डिपार्टमेन्टलाई तपाईँले आफ्नो व्यस्त समय स्पेयर गरिदिनु भयो र विशेष गरी आज हाम्रो जजेसहरू उहाँले आफ्नो व्यस्त समयलाई पनि आज पन्छाएर आज हामीलाई हाम्रो लागि केही समय आज हामीलाई दिनुभयो, त्यसको निम्ति विशेष गरी धन्यवाद दिँदछु। र हाम्रो अतिथिहरू यसरी आइदिनु भयो उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र पार्टिसिपेन्ट्स जतिजनाले अंशग्रहण गरिदिनु भयो उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र प्यारेन्ट्सहरू है जतिजनाले आफ्नो नानीहरूलाई सपोर्ट गरेर ल्याइदिनु भयो उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र विशेष गरी यस समय हामीलाई आज बिहानदेखि हाम्रो भाइले तपाईँले देखिरहनु भएको थियो कि उहाँ आज कति व्यस्त थियो, यसरी उहाँले यसरी खाने टाइम पनि पाएको थिएन, तर पनि आज उहाँ बिहान कन्टिन्युस उहाँले आफ्नो बोलिरहनु भएको थियो। र साँच्चै नै आज हिरो अफ the day चाहिँ आज साँच्चै नै भाइलाई भन्न चाहन्छु। र विशेष एकछिन म भाइलाई यहाँ सागर भाइलाई यहाँ स्टेजमा एकछिन म बोलाउन चाहन्छु र उहाँलाई डिपार्टमेन्टको तर्फबाट एउटा टोकन अफ लभ प्रेजेन्ट गर्न गइरहेको छु। र फेरि म भाइलाई दिन चाहन्छु। र कार्यक्रम अब अन्ततिर आइसकेको छ भन्दै थियो भाइले, र यसरी अन्त नै भयो र यो म प्रोग्रामलाई अन्त भएको घोषणा गर्दछु। धन्यवाद।